नमस्कार तपाईहरु सबैलाई। आज म एकदम खुसी छु किनभने मैले गोर्खा कपमा कररै काम गरेको देखेर साथै युट्युब भिडियो समेत बनाएर हालेको थाहा पाएर मेरो पल्टनको ओसी साहबले फोन गरेर ठुलो स्याबास दिनुभयो। तपाईहरुलाई फेरि ओसी साहब भन्ने बित्तिकै गोरै त होला भन्ठानु भयो होला। उहाँ ओसी साहब गोरा नभएर हाम्रै तमुधीको भुपू अध्यक्ष मेजर एलबी घोताने गुरुङ सोल्टी हुनुहुन्छ। मेरो बुढीले तपाईको युट्युब कसले हेर्छ र भनेर जिस्काउँथ्यो, मैले पनि देखिस कसले हेर्छ भनेर ध्वास गर्ने मौका पाइयो। हामी एक घन्टा बढी फोनमा बात गरियो ओसी साहबसँग। मेरो भिडियो ओसी साहबले मात्रै होइन, उहाँको मिसेस दिदीले पनि हेर्नु हुँदो रहेछ। त्यही भएर म एकदम खुसी भएको हो। हाम्रो गफको विषय अरू केही नभएर गोर्खा कपकै बारेमा थियो। गोर्खा कपमा यति धेरै उचाइमा पुग्नुमा उहाँको ठुलो then छ। निकै धेरै साथीहरूले सोसल मिडियामा कमेन्ट गर्नुभएको छ, राम्रो नराम्रो, त्यो बारेमा पनि हाम्रो छलफल भयो। तमुधीको आधिकारिक स्पोक पर्सन त होइन म, तैपनि तमुधी युकेको सल्लाहकार र एउटा डाइहार्ड सपोर्टरको नाताले हाम्रो तर्फबाट जान अन्जानमा भएको गल्तीप्रति क्षमा चाहन्छु र तपाईहरूले सोसल मिडियामा गर्नुभएको कमेन्टहरू हामीले आउँदो वर्षहरूमा सक्दो सुधार्ने कोसिस पनि गर्नेछु भन्दै यही मौकामा म पनि एउटा कुराको निवेदन गर्छु। प्रितम गुरुङ तपाईहरू कसैले चिन्नुभएको छैन भने उहाँ पनि एकजना लाउरेको छोरा, गुरुङ फिल्मको पहिलो हिरोले निर्माण गर्नुभएको फिल्म मुखिया जुलाईको 11 फ्राइडे अम्पायर हल अल्डरसुटमा र जुलाईको 13 सन्डेको दिनमा तमु फेलु सङ्घको नयाँ घर रेडिङमा प्रदर्शन हुँदैछ। तपाईहरू सबैजना उपस्थित भएर न्यानो बाक्लो चाक्लो गरिदिनु होला। टिकट मसँग छ, मेरो नम्बर 07865962935मा फोन गरेर बुक गर्नुहोला। Thank you.
नमस्ते, म ओमेन्द्र भाइको यो लाइभबाट यहाँहरूलाई विशेष अनुरोध गर्न गइरहेको छु। त्यो अनुरोध के हो त भन्दाखेरि नेपाली र गुरुङ चलचित्र जगतको एउटा धरोहर प्रितम गुरुङले निर्माण गरेको चलचित्र मुखियाको बेलायतमा जुलाईको 11मा एम्पायर हल अल्डरसोटमा र जुलाईको 13मा तमु पेलुसङ युकेको भवन रिडिङमा प्रदर्शन हुन गइरहेको छ। त्यसकारण यहाँहरू सबै त्यो चलचित्र हेर्न हुन म अनुरोध गर्दछु। र पहिलोको चलचित्रभन्दा यो चलचित्र विशेष प्रकारको छ। गुरुङको संस्कार संस्कृतिको बारेमा यो निर्माण भएको छ। म एउटा चलचित्रकर्मी र गुरुङ संस्कार संस्कृतिको बारेमा अध्ययन गर्ने एउटा विद्यार्थीको नाताले म यहाँहरू सबैलाई यो चलचित्र हेरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
ल, सम्पूर्ण मेरो ब्लग हेरेर बसिरहनु भएको साथीहरूलाई हामी तमुधीको डाइहर्डहरू गोर्खा कपको बेलामा, नेपाली मेलाको बेलामा अनि लोछारको बेलामा पनि तिनै दिन काम हुन्छ। गोर्खा कपको दिनमा पहिलो दिनमा प्रिपरेसन योहरू मिलाउने, यो किला गाड्नेदेखि लिएर दिनैभरि काम भयो। हिजो गोर्खा कपको दिनमा पनि हामी कामै हुन्छ दिनभरि, के भयो कसो भयो, काम गर्दा गर्दा खानेकुरा नै बिर्सेछ। हिजो म त के बिर्स्यो के बिर्स्यो भनेको खानै बिर्स्यो रहेछ है। अनि आज पनि फेरि अब ब्याङ्क होलिडे हो, दिनैभरि यहाँ काम हुन्छ। हिजो पनि म फर्स्ट हुन्छु भनेर कोसिस गरेर आएको, क्याप्टेन दीपक घलेले जित्यो। आज चाहिँ नि फेरि फर्स्ट हुनु पर्यो भनेर बिहान चिया नखाइकन आएको, क्याप्टेन चित्रले जित्यो। उहाँहरू मैले के पत्ता लगायो भने त्यसै क्याप्टेन नभए रहेछ भन्ने कुरो चाहिँ नि स्पष्ट भयो है। क्याप्टेन चित्र सोल्टीले पछार्यो आज बिहान। तमुदिनको भोलिन्टियर साथीहरू अब यहाँ काम गर्न आउँदै हुनुहुन्छ। उहाँहरूलाई यहाँ आएर फेरि यसो गर उसो गर भनेर एउटरी डेमो देखाएर सम्झाइराख्नु पर्छ। त्यही भएर मैले यहाँ अहिले डेमो देखाउँदैछु तपाईँहरूलाई कसरी यो 25-25वटाको ब्यान्डल कसरी मिलाउने भनेर। अब पहिला प्रथम कुरो यसलाई चाहिँ यहाँ ल्याएर राख्ने। याद गर्नुपर्ने कुरा के छ भनेदेखिलाई चाहिँ यो सबै चिज यतातिरको एकतिर गर्नुपर्छ। अब यो पनि उतातिर, उताको पनि यतातिर मिक्स गरिदियो भनेदेखिलाई चाहिँ यो ब्यान्डल मिल्दैन। गर्दाखेरि यो चाहिँ 25-25वटाको ब्यान्डल बनाउनु पर्छ। त्यही चाहिँ म यहाँ देखाउँदैछु। अब यसलाई चाहिँ मैले यहाँ ल्याएर ठ्याक्क राख्छु। अब देख्नुभयो होला। अब यो चाहिँ नि यतै हुनु पर्यो। यो मेल अनि फिमेल चाहिँ के अरे मिक्सअप गर्नु हुँदैन। अब यस्तो भएपछि यसो यहाँ साथीहरू आउनुभन्दा पहिला यहाँ डेमो देखाएर राख्नु पर्यो भनेको त डेमो त झन् गाँजेमाझे होला जस्तो छ त। यहाँ म अब सर कमरेडहरू आउनुभन्दा पहिला यहाँ डेमो देखाएर चटक्क 25-25वटाको चाहिँ यो डेमो देखाएर राख्नु पर्यो भनेको यहाँ कता कता यो कोही कोही चाहिँ अब अलिकति कोही चाहिँ अब अलिक नमिल्ने खालको नै रहेछ। उठाएर यो ग्यापमा हाल्यो भने बल्ल यो एउटै लाइनमा यो सबै उता फर्केको, यो सबै यता फर्केको, यो एउटै लाइनमा चाहिँ हुनुपर्छ। त्यसो गरेर 25-25वटाको ब्यान्डल बनाएर राखेपछि
कति?
डेमो देखाएर राखौँ भनेको यहाँ
ए, यो झन्डाहरू फेरि अर्को साल चाहियो नि, सम्हालिराख्नु पऱ्यो, फेरि अर्को साल पुगेन भने फेरि दिइहाल्छ बुढाहरूले।
चाहियो नि कता पो लग्यो हौ भनेर फेरि चटक्क ल्याएर यो चाहिँ यहाँ ग्यापमा च्यापा हालेपछि यो सबै उता फर्किएको छ, यो सबै यता फर्किएको छ। अनि यो लाइन एउटै लाइनमा बनाउनु पर्छ। अनि यो गन्नुपर्छ, 1 2 3 4 5 6 7 8 9वटा भयो। यो कतिवटा बनाउने हो? यो चाहिँ 25वटाको ब्यान्डल बनाउने है। ल कमरेड,
के हेल्प गरौँ अब कमल सरलाई?
यहाँ चाहिँ नि यो 25वटा बनाउने सोल्टी, 25वटा।
यो त्यहीँ ल्याउने हो, यो त्यहीँ ल्याउने हो।
ल्याउनुहोस्।
यो सबै यहाँ ल्याउनुहोस्, यता सारिदिनुहोस्, म यहाँ ठ्याक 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 मिलाउँछु है। एउटा एउटा ल्याउनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 भयो,
कति कतिको पाइल बनाउने हो?
25वटा।
ल तपाईँले मिलाउनु।
यहाँ मात्रै ल्याइदिनु, त्यहाँबाट म मिलाउँछु है। हो, यहाँ राखिदिनु कमरेड, यहाँबाट म मिलाउँछु यसलाई। यो अघि एकछिन लाइभ गऱ्यो, अहिलेको चाहिँ नि अब यो युट्युबमा राख्ने हो, यो अर्को सालको लागि काम लाग्छ। यिनीहरू चाहिँ यो अलिक मिल्दैन। हेरी यो भएको जति लिएर आउनुहोस् त।
अरे डिफ्रेन्ट छ।
यो भएको यो भएको यो नभएको चाहिँ यो यसको चाहिँ अब एउटा एउटा खाल बनाउनुपर्छ फेरि। त्यो त्यहीँ राख्नुहोस्, त्यहाँ अहिले यहाँ राख्नु।
यसलाई उता लाने हो।
यो यस्तो खालको कतिवटा छ खोइ पनि, त्यसको चाहिँ ग्रुप मिलाएर राखौँला है। छैन त्यो खालको? त्यो ल्याउनुहोस्, उतापट्टिको ल्याउनुहोस्। यसलाई चाहिँ नि अब अहिले सोल्टी यो तलपट्टिको हेरी यसो नभएको यो छाम्नु पर्यो के। यो पहिला आफूले सुनेकै सुनेन, हाम्रो फर्स्ट सेकेन्डको क्याप्टेन गणेश साहबले नेपाल कपमा सेन्टरबाट फुटबल हिर्काइदिएको रे, यस्तोमा लाएर यो छिनेर पारी बल चाहिँ उता गएछ अरे क्या। गर्दा रेफ्री चाहिँ सेकेन्ड भयो, अब गोल भयो भनौँ भने बल उता गएछ है, भएन भनौँ भने फेरि यहाँबाट छिरेको कि के गरेको एकदम कन्फ्युज भएको थियो अरे। त्यो भएर यो फेरि अब बुढोले जोसै बढी भएर यो छिनाएको कि यो कुहिएको भएर छिर्यो खोइ कुनै छिर्न त है। त्यस्तो चाहिँ थियो कथा चाहिँ, कथा होइन पक्कै हो रे, धेरै मान्छेले भनेको थियो त्यो चाहिँ। अरू के त छोरेको त कहिले खमन्थ्यो हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने। ल माइला, Post Gorkha Cup fatigue party.
Young
दुईटा वर्ड छ क्या, एउटा ए भन्ने वर्ड छ, एउटा सी भन्ने वर्ड छ होइन। ए भन्ने वर्डतिर जानु पर्यो है हामी चाहिँ। त्यसले गर्दाखेरि यतापट्टिको 5-6 जना मान्छे यता आउनुहोस्, 6 जना मान्छे यता आउनुहोस्। होइन, फुटबल पनि पोस्टले खोल्नुपर्छ क्या। पुरै पोस्ट। तपाईँलाई कति छ? अझ दुईजना आउनुहोस् त, दुईजना आउनुहोस् त। पोस्ट डिसमेन्टल टोली। तपाईँहरूको पोस्ट। अब यो बाँकी टोली चाहिँ सबै चाहिँ हामी चाहिँ प्लास्टिक लिएर मैला टिप्नु जाने है। ल thank you.
ल सोल्टी, के ग्रुपमा पऱ्यो तपाईँ?
म चाहिँ पैसा टिप्ने ग्रुपमा।
यो के हो त तपाईँको हातमा भएको चाहिँ यो कसरी कसरी टिप्ने हो यो डेमो? ल
ठ्याक्क टिप्ने होइन, यसरी टिप्ने
ढाड तल मर्काइराख्नु परेन होइन?
परेन। यसो गर्दाखेरि ढाड प्रब्लम हुन्छ, ठ्याक्क यसो टिप्ने, ठ्याक्क हाल्ने।
ल thank you. अहिले यहाँ हुनुहुन्छ तमुनेको सल्लाहकार शिवप्रसाद गुरुङ। ल प्रिपरेसन कस्तो भइरहेको छ दाइ, अनि तपाईँको टास्क के हो आज, ल बताउनुहोस् त।
प्रिपरेसन 99% भइसक्यो। के अरे वेदर राम्रो छ, सबैलाई चुलो निम्तो छ भन्नु पऱ्यो। 100% प्रिपरेसन भइसक्यो। अनि मेरो काम चाहिँ के भन्छ आज फुटबल खेलाउने, पिच कन्ट्रोलर।
पिच कन्ट्रोलरको काम चाहिँ के हुन्छ त्यहाँ? तपाईँले के गर्नुपर्छ?
पिच गर्नु काम चाहिँ अब के अरे टिमलाई खेलाउने, अनि कसले स्कोर गर्यो, कति गोल गर्यो, त्यो सबै रेकर्ड गर्नुपर्छ। अनि त्यो चाहिँ गरिसकेपछि फेरि दुईजना हुन्छ हामी, एकजना चाहिँ कन्ट्रोल पोस्टमा गएर कन्ट्रोलमा गएर रिजल्ट बुझाउनुपर्छ भन्छ।
ल, ओके, thank you.
नमस्कार, मेरो नाम एलबिजेड गुरुङ। मुख्य चलचित्र गुरुङ भाषाको जुलाईको 11मा अल्डरसोटको इम्पायर हलमा भव्य प्रदर्शन हुँदैछ र 13मा चाहिँ रेडिङको पेलुसङको भवनमा एकदमै अपार सफलताको साथ प्रदर्शन हुँदैछ। कृपया तपाईँहरू पनि आइदिनु होला। म पनि त्यो दिनको लागि डे छुट्टी लिएर म पनि मुभी हेर्न जाँदैछु र हामीहरू सबैजना जुलाईको 11मा अल्डरसोट र जुलाईको 13मा पेलुसङको भवन रेडिङमा भेट्ने बाचा गर्दै म अहिले तपाईँहरूसँग बिदा हुन चाहन्छु। धन्यवाद, thank you.